2 महिना बेसी बेसी भयो क्या म यहाँबाट निस्केको, प्लस भिडियोहरू बनाउन छोडेको I guess अलिक बढी नै भयो क्या जस्तो पनि लाग्यो कि हुन्छ नि। वाज प्रिटी टायर्ड, एक्लै पनि थियो नि त त्यो बेला, स्टिल अहिले पनि छ चिजहरू त, तर एकदमै थाकिरहेको थियो कि, एकदमै थाकिरहेको थियो हुन्छ नि, मोटिभेसन जिरो थियो, तर काम सकाउनु पर्छ भन्ने हिसाबले लागिरहेको थियो। काम सक्यो, काम सकेर डाङडुङ तल झरेको, अनि अलि लामै ब्रेक भयो भनौँ न। मौसम सबै चेन्ज भइसक्यो, आनन्दको छ, स्टिल त्यो चिसो चिसो टाइपको, ठिक छ, दामी छ। अब गार्डनहरूको कामहरू गर्नु पर्ला, बाटो पिच भइरहेको रहेछ, त्यहाँनिरको मेन मेरुतमा चढ्नको लागि त्यो स्ल्याब हालिदिनु भनेको थियो, त्यो पनि नहालिदिएको रहेछ। त्यो आफू भएन भने कति कुराहरू चाहिँ हुन्छ नि, अब फेरि डोजर ल्याएर एक्स्ट्रा खर्च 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 नै छ। आउनुपर्ने हो नि त त्यहाँबाट त, अब बाटो अलरेडी यहाँबाट बाटो छ भने त रोडको लागि अस्ति नै भनेको हो। त्यही हो, सब मान्छेहरू हुन्छ नि आफूलाई सजिलो हुने, आफ्नो मात्रै हेर्ने खालको मान्छेहरू, अब यस्तै हो, यस्तै हो, धेरै कम्प्लेनतिर नजाउँ। के छ भन्दा यो पुरै बाटो छ नि, यस्तो छ कि स्थिति। बाटो चाहिँ पिच सिचको कगारमा पुगिसकेको रहेछ। अब यहाँनिरको बाटो चाहिँ अलि हुन्छ नि, यो पनि नहालिदिएको रहेछ। क्या टेन्सन टेन्सन हुने काम गरिदिने कि। यताबाट एक सिला मात्रै हालिदिएको भए सर र जानलाई त्यो गर्नलाई बाटो, अब यत्रो काम फेरि गर्नुपर्ने भयो कि। यस्तो आवाजहरू चाहिँ चराहरूको चिर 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 आवाज चाहिँ यहाँ चाहिँ अब यो बेला समरतिर चाहिँ गजबै मजा आउँछ कि। यस्तो छ सबै चिजहरू यतिकै छोडेर गएको। टोइलेटको स्थिति त्यो फुटाल्दै रहेछ, यो फुटालिदिएको रहेछ, के भन्ने यार, कसले निकाल्यो होला यो फेरि। कृष्णाय वासुदेव। प्रिटी गुड, डिसेन्ट अवस्थामै छ, खासै टेन्सन लिनुपर्ने खालको त केही पनि छैन। त्यो टोइलेटको चाहिँ उता ढुङ्गा चाहिँ खाली थियो नि त, के अरे ढोका खाली भएको भएर अलिकति भयो भन्ने प्रब्लम हो। मुसाले चाहिँ अलिकति बर्बाद बनाइदिएछ, मुसाले चाहिँ सब चताक चुतुक पार्दैछ कता कतातिर, यस्तो बनाइदिएछ। मुसाले चाहिँ पुरै बर्बादै गरिदियो कि यस्तो नै के। मुसाको चाहिँ हुन्छ नि अरू अरू चिजको के होला कि भन्ने टेन्सन भन्दा पनि मुसाको चाहिँ बढी टेन्सन भयो। अनि म अलि दिन ब्रेकमा बस्छु, अलि दिन टाइम लिन्छु भन्दा भन्दै अलि धेरै नै टाइम लिएँ कि मैले, अलि बढी भयो। त्यसपछि झन् आउन मुडै थिएन कि हुन्छ नि, मोटिभेसनै पुगिरहेको थिएन। त्यो चिज पुरानो चिज दिमागमा याद थियो नि त, माथि गयो भने एक्लै हुन्छ, त्यो स्ट्रगलै अर्कै हुन्छ। आफूले आफूलाई एक लेभलमा चाहिँ मोटिभेट गरेर चाहिँ राखेको थिएँ, तर त्यही मोटिभेसनमा हिँडिराख्न चाहिँ अलिकति गाह्रो भयो। भन्दा भन्दै 2-2.5 महिना बेसी नै भयो, भिडियो पनि अपलोड गरेको छैन। यहाँ भएको भए यो ठाउँमा केही न केही गरिरहेको हुन्छु कि म, अनि केही न केही बनाइरहेको हुन्थ्यो या कहीँ न कहीँ गइरहेको हुन्थ्यो, भिडियो बनाउँथ्यो होला, अपडेट भइरहेको थियो होला। तर अब कामै गरेको छैन, यत्तिकै अब फाल्तु के बोल्नु भनेर नि यस्तै भयो। बिहान पुगेँ, खुसीको कुरा चाहिँ सबै छ, डर भन्ने चिज हुन त मलाई त्यो नै थिएन कि यो चिजहरू टुटफुट होला या बिग्रेला या के होला के होला, त्यो डरै थिएन। म कन्फिडेन्ट चाहिँ थिएँ। टोइलेटको ढोका खुलै रहेछ, अनि त्यो हावासावाले होला फ्लसको त्योहरू चाहिँ अलिकति भाँच्दिएको छ, एक दुई सामान हो, ठिकै छ, यतिको चाहिँ डिजर्भ गर्छ भन्ने पनि भएको छ। अनि मजाको ग्रिन आइसक्यो कि, अर्कै टाइपको त्यो ग्रिन हुने बित्तिकै इजी लाइफ आउन थाल्ने कि, अब चराहरू कराएकोदेखि लिएर शान्त। अनि हेर्दै जाउँ अब के के छ। सो यो चाहिँ जस्ट अपडेटको लागि मात्रै हो कि म ब्याक आइसकेँ अनि म कामहरू स्टार्ट गर्छु बिस्तारै भन्ने कुरा छ। अब इन्टेरियरको कामहरू छ टन्नै, काठहरू सबै यहाँ फल्याकहरू यिनीहरू काटेर सबै रेडी गरेर हुन्छ नि, खास के भन्छ त्यसलाई, त्यो प्लेनर लगाएर सबै गरेर ठोक्न मात्रै बाँकी छ। सो अब के कसरी गर्ने, अनि बेडहरू बनाउनु छ, किचनको ऱ्याकहरू तिनीहरू बनाउनु पर्ने छ। यो पुरै एरियालाई एकचोटि तलैबाट एकचोटि डोजर ल्याएर त्यो बाटोदेखि नै यसलाई अलिकति मजा आएको। अनि यतातिर चाहिँ गार्डनिङको कामहरू गर्नु पर्ला बिस्तारै। अब चाहिँ गार्डनिङको हुन्छ नि, रोप्नेदेखि लिएर सबै कामहरू चाहिँ बिस्तारै बिस्तारै गर्नु पर्ला भन्ने सोचिरहेको छु। अलि टाइम लाग्छ होला मलाई यो प्रोसेस गर्नलाई। आफूले आफूलाई मोटिभेट गर्न चाहिँ एकदमै च्यालेन्जिङ छ, अति च्यालेन्जिङ छ। यो चाहिँ मेरो नेक्स्ट लेभलको स्ट्रगल हुनेवाला छ। 90 केजी पुगेको छ म, हुन्छ नि, खाने सुत्ने, खाने सुत्ने उठ्ने, खाने सुत्ने उठ्ने। त्यो साथी सर्कलमा पनि अब 2-4 दिन त ठिकै थियो, त्यसपछि अब त्यो हुन्छ नि, अब त्यो कति कुराहरू के हुन्छ नि, म त्यहाँ आफूले आफूलाई रिलेट नै गर्न गाह्रो हुन्छ नि। अब यहाँ पनि म रजिस्टर हुन सकेको छैन जस्तो चिजहरू चाहिँ एकदमै धेरै कि। अनि भयो यो केही दिन अलिकति मोटिभेसनको लागि बसौँ न यत्तिकै खाली भएर भन्दा भन्दै भन्दा भन्दै महिना 2 महिना बित्यो। अनि त्यही हो, जसरी तसरी जसरी तसरी हुन्छ नि, हिजो चाहिँ निस्किन्छु भनेर डाङडुङ निस्केँ। बेलुका 5, 6, 7:30 बजेतिरको होला गाडी पुगेको थियो हामी। मसँग भाइ थियो, उसले मलाई सुरुदेखि नै हुन्छ नि, he is been a great support. अनि मभन्दा 5-7 वर्षै जुनियर भयो रुपेश लेखक, thank you so much bro. उसले जहिले हुन्छ नि त्यो पुस गरिरहेको हुन्छ कि, एकदम पोजिटिभ एनर्जी दिइरहेको हुन्छ कि हुन्छ नि। अब मलाई मेरो सर्कलको केटाहरू त सबै आफ्नो आफ्नो उसमा छ, बिजी छ नि त। अब मेरो सर्कलको नै छैन भनौँ न, म निस्किसकेँ त्यहाँबाट भन्दा सर्कलै छैन कि हुन्छ नि, कहाँ छौ यताउता, अब त्यो कमन चिजहरू नहुने बित्तिकै अब खासै त्यो हुन्छ नि एकछिन भेट्नलाई टाइपको चिजहरू मात्रै। अनि भाइले चाहिँ अति राम्रो गरिरहेछ, एनिग्राफी स्टुडियो चलाइरहेछ। अनि उसले नै हो हुन्छ नि सबै ठाउँ कहाँ जाने कता गर्ने, दाइलाई कम्फर्टदेखि लिएर सबै कुराहरू हेरिदिरहेको हुन्छ। अनि अति दामी अति दामी हुन्छ नि to get brother like that. अनि त्यही हो, अलिकति त्यहाँतिर नजाउँ हुन्छ नि। यो यत्रो दिन भयो नि त, एक महिना सँगै बसेको थियो नि त हामी, चितवनदेखि नै सँगै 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 छ। त्यो अलिकति इमोसनल भएको पनि हो। आउँछ 2-3 महिनामा, अब यहाँको चिजहरू बनाऊँ। अनि अब फेरि त्यो केओसमा हुन्छ नि बस्ने बानी भएको छ कि। महेन्द्रनगरमा हुने बेला पनि दाइको छोराछोरी दुइटै त्यो हुन्छ नि, अलिक त्यो छोरा भर्खर भर्खर उठ्नु अब हिँड्न मिल्ने टाइपकोमा पुगेछ हुन्छ नि, उसको अर्कै छ कि अब त्यो के भन्ने त्यसलाई, त्यो रिस पनि उठाइदिन्छ तर डिस्टर्ब चाहिराख्दो रहेछ कि अहिले चाहिँ एकदम एकोहोरो यो त्यो डिस्ट्र्याक्सनले पनि रमाइलो भइरहेको थियो कि मलाई यताउता। तर त्यही धेरै कम्फर्ट हुन्छ भनेर डाङडुङ निस्केर फेरि काठमाडौँ गयो, काठमाडौँको कम्फर्ट फेरि अर्कै लेभलमा के। अनि बल्ल तल्ल त्यहाँबाट नि निस्क्यो। अब त्यो इमोसनल चिजहरू दिमागमा छ तर त्यहाँबाट बाहिर निस्कौँ, केही बनाऊँ केही गरौँ। युट्युब हो मेन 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 नै युट्युब हो हुन्छ नि। यो घर दुनियाँदारी सबै नै युट्युबकै लागि गरिरहेको हो क्या। केही गरेर पिआर राम्रो बनाउन सक्यो भने भोलि यस्तो त हजारवटा घर बनाउँला भन्ने छ क्या हुन्छ नि। बिजनेस इस्टाब्लिस गर्ने हो कि यो सबै गरेर मेडिटेसन टाइपको हुन्छ नि, अलि आरामको स्लो लाइफ आफ्नो लागि पनि at the same time commercial पनि गर्न प्लान छ। एकदमै सेपरेट भएर बस्ने भन्दा पनि हुन्छ नि, अब अहिले चाहिँ त्यो ब्यालेन्स गर्नेतिर चाहिँ म धेरै लाग्छु होला यो वर्षदेखि चाहिँ। अब जुन पिआर थियो मेरो, जुन पिआरले म काम पाइरहेको थिएँ या काम गरिरहेको थिएँ काठमाडौँमा, अब यो चाहिँ आउँदैन भन्ने परिसक्यो नि त। 5-7 वर्षपछि त मान्छेलाई अब नयाँ जेनेरेसन आइरहेको छ, नयाँ सबै चिज नयाँ भइसक्छ कि 5-7 वर्षमा पुरा टेक्नोलोजीदेखि लिएर सबै कुराहरू चेन्ज भएर सक्छ नि त। अनि मलाई लागेको थियो कि म यता गएर चाहिँ हुन्छ नि म खत्रै गर्छु, अनि मसँग दामी पिआर हुन्छ, युट्युब क्र्याक हुन्छ 2-4 वर्षमा, त्यसपछि चाहिँ काठमाडौँ आयो भने जस मान्छेले चिन्छ नि त, काम गर्न इजी होला, यो त्यो टाइपको चिजहरू थियो। तर भएन, सोचेको चिजहरू हुँदै भएन। अनि नहुँदा अलिकति प्रिपेयर्ड, जति नै प्रिपेयर्ड छु या भएँ भन्दा पनि आउँदो रहेछ कि भित्रैबाट चिजहरू। अनि अब कामहरू आइरहेको छैन, ब्याङ्क ब्यालेन्स जिरो छ। त्यही हो, फ्यामिली सपोर्ट बाहेक हुन्छ नि, ग्रेट सपोर्ट दाइ र भाइको। सो त्यो पनि इमोसनलै छ अहिले। अहिले त इच एन्ड एभ्री पार्ट नै हुन्छ नि, एकदमै इमोसनल भइरहेछ कि। अब मेबी अब म चाहिँ फेलियर्सको उदाहरण बनिरहेछ कि हुन्छ नि। सपनाको पछाडि दौडिनुपर्छ, ठिक छ, सपनाको पछाडि दौडेपछि यो हुन्छ भन्ने कुरा सबले देखेको छ हुन्छ नि। सक्सेस भयो भने, फेल भयो भने चाहिँ यो हो कि हुन्छ नि, खायो बस्यो, 80 90 92 केजी भनेको सानो कुरा होइन कि, खायो सुत्यो हुन्छ, केही गर्ने एनर्जी छैन कि, किन उठिरहेको हो टाइपको चिजहरू पनि दिमागमा आउन थालिरहेको थियो। एन्ड then Rupesh being Rupesh, ऊ चाहिँ अति नै त्यो के भन्ने रोस्ट नै गरिदिन्छ कि, ब्रुटलै सिट हानिदिन्छ। अनि जानु काम गर्नु केही चिजले रोकेको छैन हुन्छ नि, चिजहरू भइरहेछ, यत्तिकै बसेर त अब त्यो हुन्छ नि, त्यो आउँछ भनेर मात्रै भएर त भएन नि त, गइराख्ने बसिराख्ने गरिराख्ने आफ्नो टाइममा हरेक चिज हुन्छ हुन्छ नि, सोच्नु मजाले टाइम लिनु, एन्ड then जुन दिन फिल हुन्छ काम त्यही हो। उसको पनि स्टुडियो छ, यो काम बाहेक मेरो पनि टाइपको चिजहरू हुन्छ नि, उदाहरणहरू दुनियाँदारी। अनि यसपालि खासै अरू मान्छेहरू मलाई भेट्ने एनर्जी पनि थिएन, दुई चारजना साथीहरू एकदमै भेट्नै पर्ने कोर सर्कल चाहिँ भेट्यो। त्यही हो, त्यही हो, त्यही हो। अब यहाँ आएको छु, चिसो चिसो छ, आनन्द छ, फ्यामिलीको सब चिज दुनियाँदारी तलै छोडेको छु। अब चाहिँ यो ब्यालेन्स गर्न सक्यो भने यो सँगसँगै अरू चिजहरू पनि तल निस्किने या हप्तामा 1-2 दिन बाइक लिनुपर्ने हो कि जस्तो लागिरहेको थियो। फेरि अब यो नयाँ सरकार गठन भएदेखि चाहिँ नयाँ कर यताउता हेरेर फेरि के भयो भने चाहिँ भनेर कुरिरहेको। प्लस मलाई इलेक्ट्रिक चाहिँ मन परिरहेछ कि अहिलेकोमा गाडीदेखि लिएर बाइकै चाहिँ अलिकति त्यस्तो बवाल आइसकेको छैन। स्कुटर चाहिँ अति सही कि। अस्ति प्रो एकजना साथी आएको थियो, अनि उसले चाहिँ स्कुटर लिएको थियो कि, दुईजना, अब मेरो यत्तिकै 90 केजी छ होइन, अब दुईजना काठमाडौँ जति जेसुकै होइन उकालो ओह्रालो ठाडै उकालोहरू पनि छ नि त, इजिली तानिदिएर कि अब 100 किलोमिटर त एकचोटि चार्ज गऱ्यो भने पुगिरहेछ भने त टु गुड सिटीको लागि। मलाई पनि चाहिने त हो, यहाँदेखि लेते जोमसोम गएर आउनलाई त पुग्छ नि त, तर अब यहाँ पुल छैन, बाटो बनिसकेपछि हेरौँला, त्यो सोचौँला। बाइक चाहिँ सोच्नुपर्ने छ, बाइक चाहिँ सोच्नुपर्ने छ। इफ कर घट्यो घटेन हेरौँ के हुन्छ। तेलको यस्तो चलिरहेछ, प्लस किन्नुभन्दा पनि त्यो सस्टेन हुन गाह्रो भइरहेछ कि, युट्युबबाट इन्कम आइरहेको छैन, बाहिरको काम म गर्न सकिरहेको छैन, आँट आइरहेको छैन भनौँ न। त्यो यस्तै हो, आउँछ होला बिस्तारै। त्योभन्दा आफ्नो काममा फोकस हौँ। बाहिरको काम गर्दा चाहिँ बढी म मेरो टेन्सन भनेको म के गरिरहेको छु लाइफमा, यो चिज त मैले पहिला गरिसकेँ, यही चिज गरेर थाकेर छोडेर त म मुस्ताङ गएको हो। आफ्नो काम गरौँ न, मेरो त आफ्नै चिजहरू बरु लेखौँ हुन्छ नि, मुभी मुभी भनेर मात्रै भएन, सानोतिनै चिजहरू सर्ट फिल्ममै पनि हेरौँ। साथीको मुभी हेरेर बसेको थियो उसले, दुईजना साथीले हुन्छ नि मुभी नै बनाएको छ कि प्रपर फिचरै, त्यसले पनि एक लेभलमा मोटिभेट गरेछ। तर सँगसँगै आफ्नो दिमाग सबलाई थाहा छ, मलाई पनि थाहा छ हुन्छ नि मेरो दिमागमा के के गर्नुपर्ने छ, के के गऱ्यो भने के हुन्छ टाइपको चिजहरू, तर गर्न चाहिँ सकिरहेको छैन नि त। त्यो चाहिँ सबैले गर्न सक्ने हो भने चाहिँ बवालै हुन्थ्यो होला। त्यही हो, आफूलाई मोटिभेट गरेर गरिने, उठेर गरिदिने टाइपको चाहिँ हुनुपर्ने रहेछ। सकिएन, तर अब फेरि गर्ने हो, स्टार्ट फेरि गर, आफ्नै हो नि, अब के गर्ने, भएन फेरि गर्ने नि, कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति टाइम लिएर सोचेर ब्रेक लिएर गर्नुपर्ने हुन्छ होला। त्यही हो, मजाले बसौँ। एकछिनमा साथीहरू आउँछु भनेको छ, यहीँको केटाहरू दुई तिनजना, सो तिनीहरू आयो भने ठिकै छ, नआयो भने भित्रको सरसफाइहरू दुनियाँदारी गऱ्यो। त्यही हो, अब चाहिँ एभ्रिडे कन्टिन्यू गर्छु।
भ्लगै नभए नि प्रपर बोल्ने चिजहरू चाहिँ गरिरहेको छु म। यो चिज चाहिँ अलिकति सपोर्टिभै हुन्छ होला। प्लस जर्नी हो यो, भन्छ नि जर्नी हो, सपनाको संसार बनाउने, सपनाको संसार चाहिँ फलो गर्ने हुन्छ नि। यहाँ सबै चिज हुन्छ, यहाँ सबै चिज छ, अप डाउन सब चिज देखिरहेको छ। सो यही थ्रु हो, कहिलेकाहीँ एकदम डिप्रेसिभ लाग्न सक्छ, कहिलेकाहीँ एकदमै खुसी भएको लाग्न सक्छ हुन्छ नि। यस्तै यस्तै खालको चिजहरू हुन्छ नि। म चाहिँ यही थ्रु टाइपको बनाउँ सोचिरहेको कि मलाई त्यो हुन्छ नि एकदमै क्याटेगोराइज गरेर भन्दा नि यही मेरो पर्सनालिटी हो सायद हुन्छ नि। अप डाउन दुनियाँदारी नै सबै कुरा जे छ त्यही देखाउँ न, बी रियल टाइपको। सो ग्रिनरी आइरहेछ, अति बवाल हुनेवाला छ। अब बिस्तारै बिस्तारै यिनीहरू साइड लगाएर चाहिँ गार्डनिङको काम चाहिँ गर्नुपर्ने छ यार। यो बाटो आउने गाडी बाइक साइक सर माथि आउने र यो म्यानेज गरेर गार्डनिङको काम त डाङडुङ गरिहाल्नुपर्ने छ। सो this is it, शुक्रबारको भ्लग अब चाहिँ स्टार्ट हुन्छ, एभ्री शुक्रबार आउँछ। I hope अब चाहिँ अलिकति सबैजनाले सपोर्ट गर्ने बेला आएको छ हुन्छ नि। कसरी हुन्छ भन्दा सेयर गरेर हुन्छ कि के गरेर हुन्छ हुन्छ नि, अलिकति इन्कम आउने बाटोको लागि पनि चाहियो कि। अब त एकदम धेरै ignore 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 भन्दा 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 ब्याङ्कमा जेरो। सो यही छ। ट्राभल पनि स्टार्ट गर्नु पर्ला सोचिरहेको छु। अब अप्पर मुस्ताङ एक ट्रेक सकाएर आउने कि भन्ने पनि दिमागमा हो, तर पैसा छैन अहिलेलाई, केही नभए पनि 20-30 हजार चाहियो। हेरौँ कहीँ न कहीँबाट केही न केही चिजहरू भयो भने चाहिँ do that पनि। के बनाउने, भर्खर खाएर सुतेको हो, ए नखाइ नै हुन्छ सिधै। अब भोलि अब केटाहरू आयो भने केही न केही खाउँला। जाउँ।